नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। पश्चिम एसियामा जारी तनाव कम हुनुको साटो लगातार बढिरहेको छ। यसबीच इरानको एउटा दावीले अमेरिका र इजरायलको ढुकढुकी बढाइदिएको छ। इरानका विदेश मन्त्रीले आफ्नो देशले रुस र चीनबाट सैन्य सहयोग पाइरहेको बताएपछि ट्रम्प र नेतन्याहुको धड्कन बढेको हो। इरानी विदेश मन्त्री अब्बास अराघचीले भने रुस र चीनले तेहरानलाई विभिन्न क्षेत्रहरूमा सहयोग दिइरहेका छन्, जसमा सैन्य सहयोग पनि सामेल छ। अमेरिका र इजरायलका साथ चलिरहेको युद्धका क्रममा मस्को र बेजिङ इरानको रणनीतिक साझेदारका रूपमा अगाडि आएको पनि उनले दावी गरेका छन्। अराघचीले एक अन्तर्वार्तामा भने इरानलाई रुस र चीनका साथ लामो समयदेखि घनिष्ठ सहयोग रहँदै आएको छ र यो सहयोग अहिले पनि जारी छ। उनले यो सहयोग केवल राजनीतिक र आर्थिक क्षेत्रहरूमा मात्रै सीमित होइन, बरु यसमा सैन्य सहयोग पनि रहेको स्पष्ट पारे। अराघचीका अनुसार तेहरानले दुवै देशका साथ कैयौं स्तरमा समन्वय बनाइरहेको छ, जसमा क्षेत्रीय र अन्तर्राष्ट्रिय चुनौतीहरूको सामना गर्नेमा इरानलाई सहयोग प्राप्त भइरहेको छ। यसअघि पनि ट्रम्पले इरानले रुसबाट सूचनामा सहयोग पाइरहेको आफूलाई लागेको बताएका थिए। उनले शुक्रबार मात्रै पुटिनले इरानलाई केही हदसम्म सहयोग गरिरहेको अनुमान लगाएका थिए। त्यसमा उनले भनेका थिए कि रुसले यस्तो किन गर्न सक्छ भने अमेरिकाले पनि युक्रेनलाई समर्थन दिइरहेको छ, जो रुससँगै युद्ध गरिरहेको छ। सायद पुटिन पनि त्यही सोचिरहेका छन् जस्तो अमेरिकाले पनि युक्रेनको सहयोगको मामिलामा सोचिरहेको छ। तर उनले रुसले केही सीमित सहयोग गरिरहेको अनुमान गरिए पनि इरानी दावी अनुसार रुसले सूचना, आर्थिक कूटनीतिका अलावा सैन्य सहयोग समेत गरिरहेको छ। यसले ट्रम्पलाई ठूलै धक्का दिएको छ। विगत एक दशकमा इरान र रुसबीच सम्बन्ध निकै बलियो भएको छ, खास गरी त्यो बेला जब दुवै देशले अमेरिका र पश्चिमी देशहरूको विरोधको सामना गर्नु परेको छ। युक्रेन युद्धका क्रममा इरानले रुसलाई आफ्नो देशमा विकसित साहेद ड्रोन उपलब्ध गराएको छ, जसको प्रयोग रुसले युक्रेन विरुद्धको हमलामा निकै गरेको छ। यति मात्र होइन, यी ड्रोनको उत्पादनका लागि रुसमा नै कारखाना समेत स्थापित गरिएको पनि खबरहरू आइरहेका छन्। यसको अलावा सिरियामा बशर अल असदको सरकारको समर्थनमा पनि दुवै देशले एकसाथ भूमिका निभाएका थिए। अर्कातर्फ चीनका साथ पनि इरानको आर्थिक सम्बन्ध बलियो हुँदै गइरहेको छ। सन् 2021मा दुवै देशले 25 वर्षका लागि व्यापक आर्थिक सहयोग सम्झौता गरेका थिए। यो सम्झौताको मुख्य केन्द्र इरानको तेल संसाधनहरूको आपूर्ति हो, जसका माध्यमले चीनलाई ऊर्जा सुरक्षा सुनिश्चित गर्न सहयोग गरेको छ भने इरानलाई पनि आर्थिक समर्थन प्राप्त भइरहेको छ। यसैबीच सुरक्षा मामिला जानकारहरूका अनुसार इरानले चिनिया भू उपग्रह नेभिगेसन प्रणालीमा पनि पहुँच पाएको छ। फ्रान्सेली गुप्तचर निकायका पूर्व निर्देशक अलिन जुलेटले चिनिया भू उपग्रह नेभिगेसन प्रणाली बेदुमा इरानको पहुँच रहेको जिकिर गरेका छन्। उक्त पहुँचकै कारण अमेरिका र इजरायल विरुद्ध इरानले सटिक हमला गरिरहेको उनको दावी छ। इरानी विदेश मन्त्री अराघचीले होर्मुज स्ट्रेटमा जारी तनावका बारेमा पनि टिप्पणी गरे। यो जलमार्ग वैश्विक ऊर्जा आपूर्तिका लागि निकै महत्त्वपूर्ण मानिन्छ, किनभने विश्वको लगभग पाँचौं हिस्साको तेल र ग्यास यसै मार्गबाट ढुवानी हुन्छ। जारी तनावले तेलको मूल्यमा अहिले विश्वव्यापी रूपमा उछाल आएको छ। यसमा अराघचीले भने कि यो स्ट्रेट पूर्ण रूपमा बन्द गरिएको छैन, तर इरानका दुश्मनहरू र ती देशहरूको जहाजहरू र ट्याङ्करहरूका लागि बाटो बन्द छ जसले इरानमा हमला गरिरहेका छन् वा त्यसको समर्थन गरिरहेका छन्। उनका अनुसार अमेरिकी र इजरायली जहाजलाई यो मार्गबाट हिँड्न अनुमति छैन, जबकि अन्य देशका जहाजहरूका लागि भने यो मार्ग खुला छ। यसबीच इरानले आइतबार पहिलो पटक इजरायलमाथि सेजिल ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ। इरानले अमेरिका र इजरायलका ठेगानाहरूमा गरिएको जवाफी हमलामा आफ्नो सेजिल ब्यालिस्टिक मिसाइल प्रयोग गरेको बताएको हो। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले इजरायलका सैन्य तथा रक्षा सुविधाहरूलाई निशाना बनाइएको जनाएको छ। वास्तवमा अमेरिका इरान बीच एक भयानक युद्ध जारी छ। युनाइटेड स्टेट्स सेन्ट्रल कमान्ड सेन्टकमले एक ताजा भिडियो जारी गरेको छ, जसमा पहिलो पटक उसको B-1B lancer रणनीतिक बम्बरलाई मिडल इस्टमा उडान भर्दै गरेको देखिएको छ। के रिपोर्ट आएको छ भने यो बम्बर अमेरिकाको अपरेसन एपिक फ्युरीकै हिस्सा हो, जसलाई इरान विरुद्ध अमेरिका र इजरायलले संयुक्त रूपमा 28 फेब्रुअरीमा सुरु गरेका थिए। सेन्टकमले जुन भिडियो जारी गरेको छ त्यसमा लामो दूरीको यो बम्बर यस क्षेत्रमा आफ्नो मिसनमा काम गरिरहेको देखिएको छ। सो भिडियोलाई यस्तो समयमा जारी गरिएको हो जब अमेरिकाले इरानमाथि आक्रमणको रफ्तार थप तीव्र पारेको छ। यसबीच B-1B lancer बम्बर देखिनुलाई पनि निकै आश्चर्यजनक मानिएको छ, किनभने अहिलेसम्म अमेरिकाले B-2 बम्बरको प्रयोग गरिरहेको ठानिएको थियो। सो क्लिप सेयर गर्दै सेन्टकमले एक्समा लेखेको छ कि B-1B lancer जुन 75,000 पाउन्ड करिब 34,000 किलोसम्मको पेलोड लैजान सक्षम छ, यसले अपरेसन एपिक फ्युरीको समर्थनमा मध्य पूर्वमाथि उडान भरेको छ।
B-1B लान्सरलाई अमेरिकी सैनिक बोन पनि भन्ने गरिएको छ। यो बम्बरले आफ्नो स्पिड र आफ्नो पेलोड क्षमताको मामिलामा विश्वमा रेकर्ड बनाएको छ। यो एउटा लामो दूरीको मल्टी मिसन सुपरसोनिक बम्बर हो जुन 1985 देखि युनाइटेड स्टेट्स एयर फोर्सको फ्लिटको हिस्सा रहँदै आएको छ। अमेरिकाले यसलाई परमाणु बम खसाउनका लागि डिजाइन गरेको थियो र पछि यसको प्रयोग पारम्परिक हमलाहरूका लागि गर्न थाल्यो। यो निकै भारी गोला बारुद बोकेर सटिक हमला गर्न सक्षम छ। अमेरिकी वायुसेनाको योजना यो बम्बरलाई 1940 पछि पनि प्रयोग गर्ने रहेको छ। यो बम्बर म्याक 1.2 को गतिसम्म पुग्न सक्छ, जसले गर्दा यसले युद्धको मैदानमा भित्रै पसेर हमला गरेर तीव्र गतिमा बाहिर निस्कन सक्छ। यसको अनौठो स्विङ विङ डिजाइनले विमानलाई उडानको अलग अलग स्थिति अनुसार आफ्ना पंखाहरूको स्थिति बदल्ने सुविधा पनि दिएको छ, जसले गर्दा यसले तीव्र गतिले घुसपैठ गर्न र लामो दूरीमा पनि कुशलतापूर्वक उडान भर्न दुवैमा सक्षम छ। B-1B अन्तर्महाद्वीपीय मिसनहरूका लागि बनाइएको हो। यो बम्बरले पनि अमेरिकाका कैयौं लडाकु विमानहरूको जस्तै हावामा नै इन्धन भर्न सक्छ। B-2 spirit बम्बर भन्दा अलग यो बम्बरले क्रुज मिसाइलहरूका साथै अन्य गाइडेड बमहरूले पनि हमला गर्न सक्छ। अमेरिकाले यो बम्बरलाई अफगानिस्तान, इराक र सिरिया युद्धमा पनि प्रयोग गरेको थियो। यसलाई दुश्मनका सैन्य अड्डाहरू वा बङ्करहरूलाई ध्वस्त पार्नका लागि सटिकतापूर्वक प्रयोग गर्न सकिन्छ। यद्यपि यो पूर्ण रूपमा स्टेल्थ बम्बर भने होइन, तर यसको बनावट र उडाउने तरिका यस्तो छ कि दुश्मनको रडारमा निकै सानो देखिन्छ। यो बम्बर पहाडहरू र घाटीहरूको निकै नजिक उडेर हमला गर्न भरपर्दो छ। अमेरिकाले इरानको कुर्स फोर्स र उसको परमाणु ठेगानाहरूमा सटिक हमला गर्नका लागि B-1B लान्सरको ठूलो संख्यामा प्रयोग गरेको छ। यसको रफ्तार र भारी बमबारी क्षमताले नै यसलाई इरानको सुरक्षा प्रणालीहरूका लागि सबैभन्दा ठूलो खतरा बनेको छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।